भन्न पाइन्छ त बाजेलाई। ल, ल, अब तिमी अगाडि अगाडि, हामी पछि पछि।
ल, तिमी अगाडि ल। चुनावी परिणाम त कडै वल।
स्वासिता।
कुन्चिपाकल, व एरिया नं छु हे लाः का।
लाः का। थुके कुन्चिपाकलय् थुकी तक हे लाः का।
झन्डा पार्क?
झन्डा पार्क लाः का।
ए, गजब जुल नि।
निस्किनु ल।
अले पुलां सिस्टम जुइ।
सभापति सर, शुभराज सर, कुमार दाइ लगायत गणेशमान दाइ, सबै मेरो अग्रजहरू हुनुहुन्छ। चाहिँ के हो भन्ने बारे अलिकति मैले भन्न करै लाग्छ। के भयो आफैमा भन्ने शब्द यो नेपालकै पहिलो सांस्कृतिक संरक्षित क्षेत्र टोखा नेवारै नेवारहरूको बाहुल्य भएको, अझ प्राचीन टोखा भन्ने हो भने त 100% अझै पनि नेवार मात्रै भएको बस्ती हो। त्यो नेवार बस्तीको त्यो नेवारी भाषामा केप्चा, केब भन्ने एउटा हाम्रो ठेट शब्द रहेछ, मौलिक शब्द। त्यसको अर्थ के हो भने, बुढापाकाहरूले खाना खाँदा, खाजा खाँदा मुख नमिठो भएपछि, "जाऊ जा, त्यहाँ केप्चामा गएर एउटा खुर्सानी टिपेर ल्याऊ।" केप्चा, जुन कि अहिले करेसाबारी पनि भन्छन् क्यारे। अनि खै खै त्यो बच्चा कहाँ गयो हेर त भन्दाखेरि त्यहाँ केबमा खेलिरहेछ। केब केप्चामा त्यति अलिक फरक हो, तर समग्रमा एउटै अर्थले बुझिन्छ भन्ने बुझ्छु म। यसको लागि अब भाषा विज्ञहरूसँग बुझ्न अझ बाँकी छ। त्यसरी नेवार भाषाको एउटा शब्दबाट यहाँ व्यवसाय सुरु गर्न पायो भने यो जुन परम्परा रूढिवादी भनेर एक किसिमको आधुनिक समाजले मिच्दै गइरहेको एउटा आफ्नो पहिचान, आधुनिक समाजले हेपिएर कुल्चिँदै गइरहेको आफ्नो पहिचानलाई व्यवसायीकरणबाट उठाउन सक्यो भने नेवार जस्तै सयौँ भाषाभाषी भएको नेपालमा समृद्धिको प्रबल सम्भावना छ भन्ने हेतुले हामी 11 जना साथीभाइ मिलेर कतै तामाङ समुदायको यस्तो ब्रान्ड सेटल होला व्यवसाय गरेर, कतै बाहुन बाजेहरूको हुनुहोला।
कुरा काट्न थाल्यो। तर वास्तवमा नासल चोकमा हेर्नुहोस्, टोखा चपाचामा हेर्नुहोस्, अहिले बनिरहेको गेट हेर्नुहोस् त, टोखाको झलझलको र हाम्रा इतिहास पहिलेकै टोखा जस्तो जुन हाम्रा भाजमान मामाले मेन टोखाको गेट बनाउनुभयो, अहिलेसम्म उहाँकै नामबाट चलिरहेछ त। संस्कृति सम्पदालाई जगेर्ना गर्नको निम्ति उहाँले अभियान सुरु गर्नुभयो। त्यसलाई अझ निरन्तर त्योभन्दा पनि धेरै कुरामा हामीले चाहिँ अगाडि बढ्न बाँकी छ भनेर टोखा नगरपालिकाले हाम्रा अग्रज पहिला काठमाडौँ जिल्ला विकास समितिको सदस्य समेत भइसक्नुभएका हाम्रा गणेशमान श्रेष्ठज्यू अहिले यसै संरक्षण समितिको उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँलाई अब यो केबको बारेमा र यो संरक्षित क्षेत्रको बारेमा आफ्नै लागेका आफ्ना भनाइहरू प्रष्ट पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गणेशमान श्रेष्ठज्यू।
आफ्नो दाजुभाइहरूलाई मेरो शुभकामना पनि छ। अब हाम्रो जात्रा पनि सुरु हुन्छ होला र यहाँको जात्रा मैले हेरेको पनि छु। वास्तवमा यहाँको जात्रा एकदम रमाइलो। अनि हाम्रो चाहिँ संरक्षक मित्रले भन्नुभयो जस्तो, पहिला हामीसँग केही कुराहरू त्यो ज्ञान थिएन। हामीसँग केही कुराहरू मदिरापान गरेर हामी झाइ झगडा गर्ने, पुरानो रिस सार्ने, हामी सँगै बस्ने, टोलमा बस्ने भएको कारणले केही कुराहरू मनमुटाव हाम्रो जात्रामा चाहिँ पोख्ने चलन थियो। आज जब मान्छेहरूमा चाहिँ जब शिक्षाले प्रभाव पार्दै आयो, वास्तवमा जात्रा भनेको हामी सबै मिलेर एउटा रमाइलो गर्न पर्ने चिज रहेछ। हामी सबैले मिलेर मिठो चोखो खाने दिने रहेछ। हामीले आफ्ना इष्टमित्रलाई सम्झनै दिने रहेछ। हामी वास्तवमा हाम्रो संस्कृतिलाई, हामीले पुर्खाले छोडेर गएको संस्कृतिलाई सम्वर्धन गर्ने चाहिँ एउटा पर्व रहेछ भन्ने जब बुझ्ने बित्तिकै आज त्यो झाइझगडा निश्चित रूपमा हाम्रो 77 जिल्लामा हाम्रो नेवार जातिले मनाउने जात्रामा अब झाइझगडा कम छ। र वास्तवमा भन्यो भने त्यो खालको चाहिँ अहिले संस्कार हाम्रो विकास पनि भएर गइसकेको छ। अब त्यसलाई विकास गरेर हामीले चाहिँ हाम्रा नयाँ पुस्तालाई सिकाएर पनि लान पर्ने पनि हाम्रो संविधानले त दिएको स्थानीय सरकार हामीले हातले भेट्ने सरकार हो। हाम्रो अहिले वास्तवमा भन्यो भने नेपालमा हामी यो पृथ्वीनारायण शाहले भने जस्तो यहाँ चाहिँ हाम्रो 4 जात 36 वर्णको फुलबारी हो। हाम्रो 125 जात जाति छन्, 123 भाषाभाषीहरू छन्। यसभित्र पनि अब्बल रूपमा रहेको अझ संस्कृतिलाई साँच्चीकै सम्वर्धन गरेर प्रवर्धन गर्ने र आज यो देशलाई चिनाउने भनेको यही नेवार हो। हामी यो नेवारको एउटा संस्कृतिलाई स्थानीय सरकारले हेर्दैन भने यो आपत्ति हुन्छ, यसरी जानुहुन्न। हामीले त तारकेश्वरको उदाहरण हेर्ने हो भने तारकेश्वरमा हामीले हरेक चाहिँ वडा वडामा हाम्रो जात्रा मात्र, परम्परागत जात्रा मात्र चल्ने ठाउँ र उनीहरूलाई वाद्य वादन बजाउनु पर्ने ठाउँ, बाजागाजा किन्न पर्ने ठाउँ र हामीले सेवा सुविधा दिन पर्ने ठाउँमा म नगर प्रवक्ताको हिसाब किताबले हाम्रो चाहिँ एउटा चाहिँ नगरको चाहिँ नगर प्रमुख कृष्णहरि महर्जनज्यू नेवार नै परेको, म नेवार नै परेको नाताले पनि यो संस्कृतिलाई सम्वर्धन गर्नुपर्छ, मठ मन्दिर पनि हाम्रो पहिचान हो, बनाउनुपर्छ भनेर लाग्नाले गर्दा आज तारकेश्वरमा हामीले यो कुरामा चाहिँ कुनै कमी छैन, तपाईँहरूले सोद्धा पनि हुन्छ। वास्तवमा भन्ने हो भने अहिले चाहिँ जति पनि हामीले जात्राहरूमा अहिले बाजा गाजा हाम्रो पर्याप्त रूपमा गइसक्यौँ। हामीले मठ मन्दिरलाई पनि एउटा पहिचान, अपनत्व र अधिकार र दिगो विकासको आधार भन्ने जुन किसिमको तारकेश्वर नगरपालिकाले जुन नारा लिएका छौँ, त्यो नारा अनुसार आफ्नो पहिचान र अस्तित्व र अधिकार चाहिँ रहनुपर्छ भन्ने मान्यताले हामीले चलेका छौँ। तर यो कुरा पनि म यहीँबाट पनि भन्न चाहन्छु हाम्रो यो चाहिँ टोखा नगरपालिकाका मेयर हाम्रो प्रकाशजीलाई, तर वास्तवमा यो कुरा सुन्नुपर्छ, वडा अध्यक्षले पनि यो कुरालाई सुन्नुपर्छ। तपाईँहरूको संस्था हो, तपाईँहरू व्यक्ति होइन, अब यो टोल हो, हाम्रो देश हो, टोखा हो। त्यस कारणले यो कुरालाई नै अगाडि बढाउँ। र वास्तवमा यो नेवार जाति भनेको यस्तो चिज हो, हिजो जङ्गबहादुर बेलायत जाँदाखेरि तपाईँहरूको चाहिँ राष्ट्रियता के हो, तपाईँहरूको राष्ट्रिय गान के हो भनेर सोद्धाखेरि आफ्नो एउटा देशको इज्जत बचाउनलाई भए पनि एउटा छेत्रीको छोरोले चाहिँ नेवारी राजामती गीत हो हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ स्लोगन, हाम्रो चाहिँ एउटा राष्ट्रिय गान भनेर गाएर चिनाएको चाहिँ जाति हो हामी। त्यसकारणले जसले एउटा संस्कृतिलाई एउटा चाहिँ हामीले चाहिँ जगेर्ना गर्न नसक्नु र अब हामीले देख्दै गर्दाखेरि आज मेरो आदरणीय बुवाहरू मात्रै जस्तो देखेँ मैले, तर वास्तवमा अब बुवाहरू त हिजो त्यो संस्कृतिलाई बचाउँदै हिजो पुर्खाको बिँडोलाई थाम्दै यहाँसम्म आइपुग्नुभयो। अब बिस्तार हाम्रो ल्याक बढी भइसक्यो, हाम्रो दूरी बढिसक्यो। अब हाम्रा चाहिँ होइन उहाँ संरक्षक मित्रले भने जस्तो अब बाजा बजाउने उही हेलत्तो हुनपर्ने, बाजा बजाएर हिँड्छ यसले भनिदिने, अब हाम्रो के भनिदिने, वास्तवमा हामीलाई एक किसिमले मोरल्ली पनि त्यो कुरालाई खस्काएका छन्। अब त्यस कारणले गर्दा यो मोरल्लीलाई हाई बनाउनलाई हामीले अबका युवा पुस्ताहरूलाई पनि त्यो पुस्तालाई पनि हामीले त्यसलाई पुस्तान्तरण गर्न सक्यौँ र हाम्रा अब आउने पिँढीहरूलाई पनि हामीले बाजा गाजाको राम्रोसँग हामीले ट्रेनिङ गराएर लान सक्यौँ र हाम्रो संस्कृतिलाई बुझाएर लान सक्यौँ भने मात्रै अनि हाम्रो संस्कृति साँच्चीकै बन्छ। अहिले भन्नै पर्दाखेरि एउटा नेवारको घरमा अब बच्चाहरूले नेवार बोल्न छोडिसके। मेरो छोराछोरीलाई चाहिँ नेवार कुरा गराउनु पर्दाखेरि अब नेवारी भाषामा बोल्दैन, बाबु भन्यो भने उसले हजुरआमाले भनेको कुरा नबुझ्ने भइसक्यो। वास्तवमा हाम्रो अब त सबैभन्दा ठुलो कुरो त हाम्रो भाषामा नै चाहिँ एउटा समस्या आउन लागिसक्यो नेवार जातिमा र विभिन्न अब जनजातिमा पनि अब यो भाषाको हाम्रो चाहिँ लोप हुन लागिसक्यो। होइन भनेन 125 जात जाति र 123 भाषा बसिए भएको ठाउँमा अब राष्ट्रिय भाषा एउटा भाषा बाहेक नेपाल भाषा दोस्रो भन्दै गर्दाखेरि पनि अब नेपाल भाषालाई पनि हाम्रो घरबाटै घर घरबाट समस्या आइसक्यो। त्यसकारणले जुन किसिमले संस्कृतिलाई सम्वर्धन प्रवर्धन गर्नुपर्छ, हामीले चाहिँ यो कुरालाई जोगाउनुपर्छ। हाम्रा चाहिँ पुर्खाले आर्जेर गएका सम्पत्ति हाम्रो संस्कृतिलाई चाहिँ सम्वर्धन गर्नुपर्छ भनेर जुन किसिमको आदरणीय हाम्रा दाजुभाइहरू, हाम्रा चाहिँ हाम्रो चाहिँ मूल नायकज्यूहरू, हाम्रो गजुराज दाईहरू, हाम्रो मणि दाईहरू, र विभिन्न हाम्रो संस्थाबाट चाहिँ पाल्नुभएका हाम्रा चाहिँ नेतृत्वकर्ताहरू लागिराख्नु भएको छ। तपाईँहरूलाई म विशेष गरी तपाईँहरूलाई यसमा लाग्नुहोस् र हामी छिमेकी नगरपालिकाबाट मैले गर्न पर्ने सहयोग र मैले चाहिँ सम्बन्ध जोडिदिन पर्ने कुरा र त्यसमा म पनि जोडिदिन्छु। र वास्तवमा यो संस्कृति जसले यसरी चाहिँ एउटा संस्कृति जोगाउनु पर्छ भनेर लाग्नु भएको छ, उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थागत तर्फबाट पनि उहाँहरूलाई धेरै टेवा मिल्नेछ र उहाँहरूलाई बुझी पनि म शुभकामना पनि दिन चाहन्छु। र वास्तवमा यो संस्कृति जोगाउने भनेको कुरा त्यति सजिलो चिज होइन। यो हामीले प्र्याक्टिकल्ली हामीले चाहिँ डे टु डे जान सकेनौँ र पोइन्ट टु पोइन्ट जान सकेनौँ भने यस्ता कुराहरू बिस्तारो ओझेल पर्दै फिक्का हुँदै जाने कुरा हो। त्यसकारणले वास्तवमा एउटा जुन आज मैले तपाईँहरूको माझमा आएर आज यसरी मैले बोल्ने अवसर र हाम्रो चाहिँ एउटा मणिराज दाई मेरो भाइ आज तारकेश्वर वडा नम्बर 2 मा गएर उहाँले आज चाहिँ एउटा व्यक्तिगत रूपमा पनि उहाँले चाहिँ हाम्रो चाहिँ चलन चल्तीमा हाम्रो चाहिँ त्यो लोहिटी भन्ने कुरा आज देवीस्थानमा थिएन, पाइप मात्रै ल्याएर पानी खाने हाम्रो ट्रेन थियो। आज लोहिटी राखेर गौतम बुद्धको मूर्ति राखिदिनु भएर नागको एउटा प्रतिष्ठा राखिदिएर त्यहाँ विविध तरिकाले आज छारबिन्दु क्लबलाई उहाँले जहिले पनि गीत गाउनुहुन्छ, नेवार र तामाङमा हामी एकै हौँ भने जस्तै हामी सबै एकै हौँ। वास्तवमा भाषाभाषी जे बोल्दै गर्दाखेरि पनि जसो गर्दै गर्दाखेरि अहिले उहाँले भने जस्तो गाउँ गाउँ नबनिकन देश बन्दैन। हाम्रो पनि 4 जात 36 वर्णका आफ्ना आफ्ना, गुरुङको आफ्नै होला, तामाङको आफ्नै होला, नेवारको आफ्नै होला, भोलि अरूको चाहिँ लिम्बूको आफ्नै होला, भोलि मधेसको आफ्नै होला, तर सबैजनाले आफ्नो संस्कृतिलाई सम्वर्धन गर्न सक्यौँ भने मात्रै साँच्चीकै हामी वर्ल्डमा हाम्रो एउटा सानो नेपाल भए पनि हाम्रो संस्कृतिले नै चिनाएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा संस्कृतिलाई जुन किसिमले जगेर्ना गरिराख्नु भएको छ, यसमा अझ तपाईँहरूले सशक्त रूपमा राख्दै र आफ्नो सन्ततिहरूलाई पनि अगाडि बढाउन सक्यो र हाम्रो भावी पुस्तालाई पनि तपाईँहरूले जुन किसिमले आफ्नो संस्कृतिलाई उहाँहरूलाई चिनाउँदै र बजाउँदै डोर्याउन सकियो भनेदेखि हाम्रो संस्कृति जीवन्त रहन्छ। यही संस्कृतिको कारणले गर्दा हाम्रो परिचय भएको छ। मन्दिरै मन्दिर भएको देश नेपाल भनेको यो उपत्यकाभित्र रहेको नेवारहरूले बनाएको हो, नेवारहरूकै सोच हो यो। आज त्यो मन्दिरले गर्दाखेरि हाम्रो नेपाललाई आज चाहिँ एउटा विश्वमान सूचीमा हामीले चाहिँ यो देश नेपाल भनेको मन्दिरै मन्दिरले भरिएको देश हो भनेर हामीले चिनाउन, हाम्रो सम्पदाहरूले चिनाउन सफल भएको चाहिँ यो नेवार जातिले हो। त्यस कारणले गर्दा यो नेवार जातिहरू हामी एउटा अब्बल जाति हौँ। हामी एउटा चाहिँ हामीले हिजो चाहिँ काम गर्न सक्नेलाई यो ज्यापु भनिदियो, कसैले के भनिदियो, जात जातिमा पनि नेवारहरूलाई पनि जयस्थिति मल्लले जुन 64 जातमा विभाजित गर्दै गर्दाखेरि पनि जसले नेवार संस्कृतिसँग जोडिन्छ, मर्दा जोडिन्छ, पर्दा जोडिन्छ, जात्रामा जोडिन्छ, दुःखमा जोडिन्छ, सुखमा जोडिन्छ भने त्यो एउटै जाति हो। हामी हिजो विभाजित गरेर फुटाउनु खोजे पनि एउटै हो। त्यस कारणले गर्दाखेरि यो एउटै 64 नै एउटा चाहिँ विभिन्न थरी लेख्ने चाहिँ आफूले चाहिँ थरीको रूपमा कामको आधारमा विभाजित गरिए पनि नेवार जाति चाहिँ एउटै हो। त्यस कारणले एकै भएर यो संस्कृति र भाषालाई हामीले चाहिँ हाम्रो चाहिँ पुर्खाले रचिएर ल्याएका चाहिँ संस्कृतिलाई जगेर्ना गर्न सक्यौँ भने मात्रै समग्र नेवारको उत्थान हुने हो। त्यस कारणले गर्दा यसरी अगाडि बढौँ। र वास्तवमा आज धेरै काम, आज मलाई चाहिँ ओडामा पनि मैले आज 10 बजे गएर पनि हाम्रो मणिराज दाईको जुन किसिमको मेरो चाहिँ एउटा उहाँले ल दाई तपाईँ आइदिनु पर्यो भनेपछि मणिराज भाइ म आउँछु, म तपाईँहरूसँग आज बस्छु नै भनेर मैले सबै कामै छोडेर पनि आज तपाईँहरूको पनि मैले कुरा सुन्न पाएँ, हाम्रो साथीहरूको कुरा सुन्न पाएँ र सबैको अझ कुरा सुन्न पाउने अवसर अझै पनि मिल्दै पनि जाला होइन। वास्तवमा म एउटा टोखासँग मेरो रिलेटिभ्सहरू पनि छन् यहाँ। मैले हिजो पनि त्यहाँ गुठी घर बनाउनु पर्यो भनेर जाँदै गर्दाखेरि हिजो निर्वाचित प्रतिनिधि प्रकाशजी मेयर भएर नआउँदै गर्दाखेरि मेरो मित्र पनि हुन् र मैले उहाँ हाम्रो कार्यकारी हाम्रो चाहिँ अर्यालजी थियो, अर्यालजी आउने बित्तिकै ल त्यहाँ टोखाको गुठी घरलाई चाहिँ त्यहाँ 3-4 लाख रुपियाँ तपाईँ हालिदिए त सक्सेसफुली 10 लाख रुपियाँ हालिदिनुहोस् तपाईँले भनेर मैले पैसा हालिदिएर पनि मैले यो ठाउँको लागि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा मैले आफ्नो योगदान पनि पुऱ्याएको छु। त्यस कारणले भन्दा अनि उहाँले मित्रले भन्नुभयो संरक्षकको निम्ति अब हाम्रा चाहिँ एउटा संस्कृति संरक्षण गर्ने एउटा समिति आदरणीय साथीहरूलाई जुन किसिमले उहाँ अध्यक्ष हुनुहुँदो रहेछ, उहाँले अब विभिन्न अब बसको छुटका कुराहरू छन्, हाम्रा चाहिँ मण्डलजीले चाहिँ अझ पार्कको छुटको कुरा गर्नुभयो, हाम्रा चाहिँ बच्चाहरूलाई हाम्रो त्यो परिवारलाई कम्तीमा पनि यो पुरस्कृत गरिएको छ भन्दै गर्दा कम्तीमा अलिकति उच्च मनोबल भएर चाहिँ अगाडि बढ्ने सक्ने एउटा वातावरण पनि बनाओस्। उहाँलाई धेरै धेरै म पनि धन्यवाद पनि दिन चाहन्छु। जुन 11 जना मिलेर आज खोलेको एउटा फन पार्क, आज साँच्चीकै यसमा विभिन्न तरिकाको फन पार्क मात्रै छैन, पोखरी मात्रै छैन, यहाँ संस्कृति लुकेको छ। संस्कृति किन लुकेको छ भन्दा संस्कृतिविदहरू यो टोखाका सांस्कृतिक संरक्षक टोली नै यहाँको पदाधिकारी हो भन्ठानेको छु मैले। आज मैले त्यसरी पनि बुझेँ र वास्तवमा अझै पनि यसलाई तपाईँहरूले राम्रोसँग लैजानुहोस्। एउटा स्विमिङ पोखरी भनेको पनि एउटा यस्तो चिज हो, एउटा हाम्रो मानव शरीरलाई चाहिने हाम्रो मनोरञ्जन मात्रै होइन, यसले एउटा एक्सर्साइज पनि गराउँछ। यसले सधैँ स्विमिङ गर्ने हो भने हाम्रा सबै अङ्ग अङ्गको यसले एउटा एक्सर्साइज पनि हुन्छ हाम्रो स्विमिङले। र वास्तवमा भन्ने हो भने हाम्रो एउटा पोखरीमा खेल्ने हाम्रो डल्फिन भन्छौँ नि, त्यो हाम्रो बुद्धिमत्ता, एउटा बुद्धिको विवेक भएको प्राणी, मानव पछिको प्राणी भनेको डल्फिन हो। त्यो डल्फिनले जुन एउटा खेल्ने एउटा त्यो चिजमा आज मानवले पनि त्यसकै आधारमा पनि यो स्विमिङ पोखरीहरू आज संरक्षित र सिर्जित हुँदै गएका हुन् भन्ने कुरा मैले बुझेको छु। त्यसकारणले वास्तवमा आज मैले तपाईँहरूसँग फेरि पनि बस्ने मलाई रहर जागेको छ र आज जुन एउटा संस्कृतिलाई एउटा चाहिँ संरक्षण गर्नुपर्छ भन्दै गर्दै आउने भएका साथीहरूसँग मलाई साँच्चीकै आज खुसी लागेको छ। र वास्तवमा मेरो तारकेश्वर नगरपालिकामा पनि मेरै अहिले पनि वैशाख पूर्णिमा एउटा जात्रा हुँदै गर्दाखेरि हिजो मेरो जुजु बाजेहरूदेखि लिएर आज ढिमे बाजाहरू, खी बाजाहरू, सबै बाजा बजाउँदै हिँड्थे र अब यसपालि चाहिँ त्यो जात्राको चाहिँ पालो मेरै छ। वास्तवमा अब बाजा बजाउने छैन, बच्चाहरूलाई ट्रम्पेट बाजा, आधुनिक बाजासम्म सिक्छु भन्छन्, लगानी गरिदिन्छन्, त्यो चाहिँ संरक्षण गर्ने एउटा आशय भएका चाहिँ हाम्रो मणिराजीहरू जस्तो मान्छेले, तर फेरि त्यहाँ सिक्छन्, छोडिदिन्छन्। र उहाँले संरक्षक अध्यक्षले भने जस्तो तिनीहरूलाई चाहिँ यस्तो बाजा बजाएर हिँड्ने, अर्कोले भनिदिँदो रहेछ, ल त्यो त मलाई त लाज हुँदो रहेछ, म त कलेजमा कुरा गर्यो, मलाई त स्कुलमा कुरा गर्यो, मलाई त चिया होटलमा कुरा गर्यो भन्दै जाँदा कम्तीमा हाम्रा त्यस्ता खालको संस्कृतिमा अलिकति केही संस्कृति हाम्रो बाबुबाजेकोलाई धान्नुपर्छ भनेर दिनेहरू पनि आज अलिअलि पछाडि हटेका छन्। तर त्यस्ता हाम्रा छोरा नातिहरूलाई, हाम्रो सन्ततिहरूलाई अब हामीले यसरी संरक्षण गर्नै पर्छ, उहाँहरूलाई केही कुरा हामीले मोटिभेसन गर्नै पर्छ। यो हाम्रो पुर्खौली, हाम्रो चाहिँ एउटा सम्पत्ति हो, यसमा गौरव गर छोरा नाति हो भनेर हामीले त्यो खालको चाहिँ उनीहरूलाई त्यो खालको माइन्ड वास गर्न सक्यौँ भने पक्कै पनि यो संस्कृति जगेर्ना हुन्छ नै। हामी लाग्नै पर्छ, लागेपछि नहुने कुरा केही पनि छैन। त्यस कारणले वास्तवमा यसलाई चाहिँ हामीले उहाँले भने जस्तो पहिला बजेटको कुरा चाहिन्छ। बजेटको कुरा चाहिन्छ भने तपाईँहरू संस्कृतिविद एकजना आउनुहोस्, तपाईँ हामीसँग तपाईँ नै आउनुहोस्, मलाई एकचोटि भेट्नुहोस्, तपाईँ म यहाँ गएर म प्रकाशजीसँग मेयर साहबसँग नै जो उहाँहरूले चाह्यौँ भने उहाँले आन्तरिक रूपमा पनि त्यो खालको व्यवस्थापन गर्न सक्नुहुन्छ। तारकेश्वरले हामीले यो खालको नमुना पहिचान अपनत्व र अधिकार र विकासको आधार भन्ने नारा लिएर पहिचान दिँदै गर्दा तपाईँहरूले भएको पहिचानलाई संरक्षण गरौँ भनेर एउटा आएको संस्थालाई तपाईँ एउटा चाहिँ मित्रवत होइन, मेरो सौतेली व्यवहार भन्नुभयो उहाँले, सौतेली व्यवहार गर्नुहुन्छ भने यो राम्रो कुरा होइन भनेर यो औँलो ठडाएर मैले भनिदिन सक्ने, मैले ल्यागत राख्छु, तागत राख्छु। त्यस कारणले यो कुरालाई उ गर्दै अब वास्तवमा टोखा साँच्चीकै एउटा प्राचीन ऐतिहासिक सहर हो। यहाँको चाकु र यहाँको भूत खेल, यहाँको हाम्रो जात्रा, हाम्रो यहाँको बसेको समुदाय नेवार समुदाय र यहाँको बाजागाजा अब साँच्चीकै एउटा ऐतिहासिक नै छ र यो ऐतिहासिकलाई तपाईँहरू सबैले मर्न नदिनुहोस्। जो जो अगाडि बढ्नुहुन्छ र तपाईँहरूले राम्रो गर्दै जानुभयो भने पक्कै पनि पछि आउने पिँढीहरूले पनि तपाईँहरूलाई इँटा थप्दै जानुहुनेछ भन्ने पनि मलाई विश्वास र शुभकामना पनि छ। र वास्तवमा धेरै बोलिरहन त म त अब नगरको प्रवक्ता मान्छे, म 3 घन्टा पनि बोल्न सकौँला, तर म आफैलाई पनि आज हतारो छ भन्दै अब तपाईँहरू सबै यस सभाका सभा अध्यक्षता गरिराख्नुभएका मेरा मित्र सुशान्तजी र यस्तै चाहिँ गजराज श्रेष्ठ दाई र यस्तै गरी हाम्रो हेमन्तजी आदरणीय दाई मूल नायक र यस्तै गरी हाम्रो चाहिँ मणिराज डङ्गोल भाइ विशेष गरी र हाम्रो विभिन्न संस्थाका हाम्रा अध्यक्षज्यूहरू र उपस्थित हाम्रो चाहिँ विभिन्न बाजा खलाबाट आउनुभएका हाम्रो नायकज्यूहरू र पत्रकार मित्रहरू र उपस्थित रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, यस आज टोखा केब मिनी पार्कका 11 परिषदका हाम्रा सदस्यज्यूहरू, शेरधनीज्यूहरू र सम्पूर्णमा आज यो अवसर प्रदान गरेर तपाईँहरूको पनि केही कुरा सुन्ने अवसर र मैले पनि केही कुरा राख्ने अवसर तपाईँहरूले जुटाइदिनु भएकोमा म तपाईँहरूलाई विशेष गरी अझ मुरी मुरी सिङ्गो तारकेश्वर नगरपालिका र मेरो व्यक्तिगतको तर्फबाट पनि दिँदै मेरा भनाइहरूमा केही टुटीफुटी भएको खण्डमा पक्कै पनि तपाईँहरूले चाहिँ माफ गर्ने हुनेछ भन्ने भनाइ राख्दै आज सम्पूर्णमा नमस्कार भन्दै मेरो ज्वजलपा भन्दै अब आउँदै गरेको जात्राको विशेष शुभकामना दिँदै मेरो म यस माइकबाट ओझेल पर्न चाहे। हस्, धन्यवाद, नमस्कार, ज्वजलपा।
बेलायत जाँदाखेरि तपाईँहरूको राष्ट्रियता के हो भन्दाखेरि राजमती गीत गायो। गीत कारणले यो ऐतिहासिक हाम्रो टोखा चाकुको नामले प्रसिद्ध कसरी भयो भन्दाखेरि जङ्गबहादुरले नै त्यो बेला नै धार्नी चाकु चाहिँ बोकेर जानुभएको थियो अरे, होइन? त्यसै कारणले हामी आफूलाई गौरव ठान्छौँ र हामी आफ्नो गौरवान्वितको लागि निरन्तर लागि पर्नेछौँ र यस केबका हाम्रा सुशान्त
भई हाम्रो शोभा बढाइदिनु भएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यस टोखा केबको अर्थ, व्याख्या, विश्लेषण अग्रज वक्ताहरू।